भूपेन्द्र जस्तो खराब व्यक्तिको दलदलबाट मुक्त भइन् भुन्टी। जेरीले चालेको नयाँ जाल पनि अब भुन्टीको लागि भयो घातक। जेरीले चालेको नयाँ मास्टर प्लान पनि भुन्टीको अगाडि खायो फेल। भुन्टीले अब नयाँ तरिकाबाट नयाँ सोच र ढङ्गले सुकुमायासँग मिलेर भूपेन्द्रसँग युद्ध लड्दै अब भूपेन्द्रले जसरी पनि युद्ध हार्ने र भुन्टीले जसरी पनि न्याय पाउने लेखिँदैछ नयाँ दस्तावेज। यस्तो हुँदैछ भुन्टी सिरियल, जहाँ भुन्टीको न्यायका लागि पर्खिएका कानुनका कटघाराहरू उभिनेछन् अनि भूपेन्द्रले पाउनेछ सजाय, भुन्टीले पाउनेछ न्याय। नयाँ बोयफ्रेन्ड बन्नका लागि जेरीले उक्त व्यक्तिलाई दिएको 5 लाख रुपियाँ पनि खेर गयो। उक्त व्यक्ति कानुनी फन्दामा पर्न सक्ने ठुलो जोखिम। अब भुन्टीको साथमा धेरै उनका आफन्तहरू, नातेदारहरू र उसको चाहिँ मालिकनीहरू, उसका चाहिँ निकै नजिकका व्यक्तिहरू पनि उसको सहयोगीहरू बनिरहेका छन् भने भूपेन्द्रको लागि दुश्मनै दुश्मनहरूको वरिपरि चङ्गुलमा फसिरहेको छ भूपेन्द्र। यस्तो अवस्थामा पुगिसक्दा पनि भुन्टीको लगभग लगभग जित सुनिश्चित भएको छ, किनकि जेरीले उक्त व्यक्तिलाई 5 लाख रुपियाँ दिएर भुन्टीसँग नयाँ सम्बन्धमा बस्न, रिलेसनमा बस्न र भुन्टीलाई प्रेम प्रस्ताव गरेर भुन्टीको जीवनमा प्रवेश गरेर त्यो सारा भूपेन्द्रको सम्पत्तिहरू चाहिँ जसरी पनि लिन नहुने बनाउनका लागि जेरीले जुन हत्कण्डा अपनाएकी थिए त्यो सरासर आज फेल खाएको छ भुन्टीको अगाडि। किनकि भुन्टीको साथमा जबसम्म टोकले छन्, भुन्टीको साथमा जबसम्म म्याडिम छिन्, भुन्टीको साथमा जबसम्म मास्टर साहब छन्, भुन्टीको साथमा जबसम्म सुकुमाया र उसका श्रीमान छन्, तबसम्म भुन्टीको परिवार र भुन्टीलाई कसैले पनि हल्लाउन सक्दैन। किनकि भूपेन्द्र जस्तो खराब व्यक्तिको दलदलबाट गुज्रिरहेकी भुन्टीले अब भने केही निश्चिन्तताको सासहरू फेर्न पाएकी छिन्। यही सिरियल मार्फत भन्न चाहन्छु, भुन्टी अब भूपेन्द्रको बाटो छोडिदेऊ तिमीले। जसरी पनि अब तिमीले आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ, मास्टर साहबसँगै भए पनि घरजम गरेर अगाडि बढ्नुपर्छ, किनकि सारा दर्शकहरूको भनाइ पनि यही नै रहेको छ। अब भूपेन्द्रसँग अल्झिएर हुँदैन भुन्टी। भूपेन्द्रले गर्दाखेरि अहिले तिम्रो यस्तो अवस्था भयो, अहिले त्यही भूपेन्द्र तिम्रो चाहिँ सौतासँग बसिरहेको छ, उसको आफ्नै घरमा बसिरहेको छ। जबसम्म तिमीले आफ्नो जिन्दगीबाट उसले किक हानेर हटाइसकेको थियो तबसम्म तिमीले उसको घरमा पाइला समेत टेक्नु हुँदैन, किनकि अब भुन्टीलाई चाहिँ उसले आफ्नो आधा अंश कुनै पनि हालतमा नदिने प्रस्तावमा पुगिसकेको छ। उसको चल अचल सारा सम्पत्तिहरू सुकुमायाले नापी कार्यालयमा गएर चाहिँ मालपोतमा गएर चाहिँ रोक्का गरिदिइसकेको अवस्था छ भने अहिले उनीहरूले त्यो जग्गा कुनै पनि रूपमा भोगचलन गर्न पाउने छैनन्। यति मात्र कि अब भूपेन्द्रको दिन गए। अब खराब भूपेन्द्र उसको सारा रिस डाहा ईर्ष्या घमण्डले पानी पनि भन्न पाएन, सारा घमण्डहरू तहस नहस भएका छन् भने भुन्टीको आज सोझोपन, इमान्दारिता र भुन्टी एकल महिला एकल नारीले आज त्यस्तो शक्तिशाली भूपेन्द्रलाई गर्ल्याम गुर्लुम भूपेन्द्रको साम्राज्यलाई ढाल्दिन पुगेकी छिन्। यस्तोसम्म भएको छ कि सारा दर्शकहरूले अपेक्षा गरेका थिएनन् आज भूपेन्द्र यस्तो अवस्थामा पुगेको छ। त्यसलाई यस्तो अवस्थामा पुर्याउने जादु भनेको उसको आफ्नै शरीरभित्रको नतमस्तक मस्तिष्क र उसको चाहिँ क्रोधित ईर्ष्या डाह र घमण्ड भरिएको उसको सोच र अहङ्कारले गर्दा भएको हो। आज यो सब हुनुमा उसको यति ठुलो हात, गहिरो हात छ कि उसले चाहेर पनि त्यो काम, त्यो कहिले पनि पाप पखाल्न सक्दैन, किनकि त्यो पाप पखाल्नका लागि उसले जुन जेरीसँगको सम्बन्धलाई भुन्टीसँग आफ्नो श्रीमती हुँदाहुँदै पनि उसले त्यो सम्बन्ध राखेको थियो, त्यो सम्बन्धको भागीदार त्यो आजीवन रहन्छ। उसको जिन्दगी अब आजीवन कुजे भएर बस्नुपर्ने अवस्था रहेको छ। किनभने भूपेन्द्र यस्तो अवस्थामा पुगिसकेर पनि भुन्टीलाई गर्ने व्यवहार, जेरीलाई गर्ने व्यवहार अनि कति आकाश पातालको फरक छ। हुन त यो श्रेया भनाउँदी आफ्नी भाउजू हो कि यो शत्रु हो जसले चाहिँ जेरीलाई जे जे नभएका नभएका ताती भाती लगाएर चाहिँ अन्टसन्ट कुराहरू गरेर चाहिँ भुन्टीसँग अझै पनि झैझगडा गर्नै लगाइरहेकी छ यसले। अर्की जेरी चाहिँ के भयो कि यो भुन्टीसँग भेट्न संवाद गर्न गएको भूपेन्द्रलाई मलाई साथमा किन नलगेको, भुन्टीसँग के के कुरा गर्यो यसले भनेर किन घमण्ड गर्ने, किन शङ्का गर्ने, किन उपशङ्का गर्ने?
किनकि यिनीहरू दुईटाले गर्दाखेरि यो सिरियलमा यस्तो हत्कण्डा आएको छ कि अहिले कान्छी सिरियलमा पनि यस्तै भएको छ। न त भुन्टी सिरियलमा भुन्टी खुसी छ, न त कान्छी सिरियलमा कान्छी खुसी छ। यिनीहरूको जीवनमा त यस्तो मोडहरू आइरहेको छ कि अहिले जुनैतिर हेर्दा पनि दुःख र वेदना, रुवाईभन्दा केही पनि छैन। यस्तो अवस्थामा गुज्रिरहेका यिनीहरूलाई यो अवस्थासम्म पुर्याउने भनेको श्रेया र अर्को जेरीको एकदमै ठुलो हात रहेको छ। अहिले भूपेन्द्रले पछुताउँदै सोचिरहेको हुँदो, मैले जीवनमा के के पाप र भुलवश गरेका विभिन्न पाप कुकर्महरू के के भइरहेका होलान्, यस्तोसम्म अवस्था आइरहेको छ। यस्तो अवस्था आउनुको सबैभन्दा पहिलो कुरो भनेको भुन्टीको परिवारलाई कति धेरै पीडा दिएका थिए यिनीहरूले। हुन त अब यिनीहरूलाई के भन्नु, यिनीहरूलाई भन्दा लाग्दैन, यिनीहरू भनेको पशु हुन्, जनावर हुन्। यो भूपेन्द्र त अति नै गरिसकेको थियो भुन्टीलाई, तब भुन्टीको नयाँ अब जीवन बन्ने भएको छ। किनकि अब भुन्टीले अब नयाँ जीवन जिउँदैछिन्, उसको साथमा म्याडम छिन्, उसको साथमा टोकले छ, टोकलेले पनि अब म्याडमकै घरमा जागिर पाउँदैछ। उसको परिवार, भुन्टीको परिवार अब एकदमै सुखी समृद्धि हुनेवाला रहेको छ भने यता भूपेन्द्रको त साम्राज्य नै ढलेको अवस्था छ। भूपेन्द्र अहिले के गर्ने, भरे के गर्ने, भोलि के गर्ने भन्ने अवस्थामा पुगिसकेको अवस्था छ। अब दर्शकहरू तपाईँहरू आफै भन्नुहोस्, भुन्टीले जितेको छिन् कि यहाँ भूपेन्द्रले जितेको छ? यहाँ अभियसली भुन्टीको जित भएको छ, किनकि एउटा सफल, सच्चा र इमान्दारिताले भरिएकी ओतप्रोत एक भुन्टी नारीले यहाँ जित्न सफल भएकी छिन्। त्यस्तो शक्तिशाली र त्यत्रो साम्राज्यको मालिक भूपेन्द्र गर्ल्याम गुर्लुममा उसको साम्राज्य नै ढलेको छ। अब भुन्टीले न्यायको कटघरामा उसको न्यायको आवाज गर्नेछिन् भने भूपेन्द्र अब त्यही दलदलमा, त्यही कुजे शरीर लिएर, त्यही जेरीका साथमा जिन्दगीभरि पछुताउँदै बस्नुपर्ने अवस्था छ। भुन्टीले त जसरी पनि न्याय पाउँछिन् पाउँछिन्, भूपेन्द्रको सारा अंशहरू भुन्टीको नाममा हुनैपर्छ। आधी अंश त भुन्टीले पाउँछिन् पाउँछिन्, एक पाउँछिन्, दुई पाउँछिन्, तिन पाउँछिन्, भुन्टीले न्याय पाउँछिन् भन्ने कति हुनुहुन्छ? एक लाइक गरेर कमेन्ट पनि गर्नुहोला। भुन्टीको सच्चा फ्यानहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू।